PIA park Pakistani airlines दुर्घटना भएर यहाँ धेरैको मृत्यु भएको थियो। उनीहरूको यादमा यो पार्क बनाएको हो। पार्क हेर्दा एकदमै राम्रो छ। यो पार्क देखेर म र मेरो वाइफ यहाँ जानको लागि रेडी भयौँ। तर जब हामी त्यहाँ पुग्यौँ, PIA park पुरै डिस्ट्रोइड भइसकेको रहेछ।
हेलो एन्ड नमस्ते everybody, it's me Ashish and welcome to my channel. So हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु। सो गाइज, हजुरहरूले PIA पार्कको भिडियो त हेरि नै हाल्नुभयो, तर अहिले PIA पार्कको अवस्था चाहिँ यस्तो छैन। यो भिडियो चाहिँ रमाइलो भन्दा पनि अलिकति स्याडवाला हुनेछ, किनभने PIA park चाहिँ पुरै डिस्ट्रोइड भइसक्यो। अब के भयो, कसरी भयो र अहिले PIA पार्कको अवस्था कस्तो छ म अगाडि भिडियोमा देखाइहाल्छु। सो गाइज, यो भिडियो चाहिँ पुरा हेर्नुहोला।
PIA park यो अवस्थामा हुन्छ भनेर सोचेको नि थिएन। चारैतिर माटो नै माटो मात्र थियो। यो सबै पुरिसकेको रहेछ। यसको बारेमा हामीलाई केही थाहा नभई हामी जाँदै थियौँ।
हामी चाहिँ अब निस्किँदैछौँ होइन, अरूभन्दा पनि घाम एकदमै लागिरहेछ, गर्मी पनि छ, ऊ पनि निस्किरहेछ, बाइक यहाँ छ। सो यहाँबाट हामी अब निस्क्यौँ।
यहाँ कसरी जान सकिन्छ यसको फुल लोकेसन म हजुरहरूलाई भन्ने छु र साथै यो कसरी भयो, के भयो, यो सबै अगाडि भिडियोमा देखाउने छु।
ल guys, let's start, let's begin the journey.
हाम्रो यो जर्नी चाहिँ बनेपाबाट सुरु हुँदैछ। नालाको बाटो अहिले एकदमै राम्रो भएको कारण हामी चाहिँ नालाबाट जाँदैछौँ।
आज हामी यतैबाट जाँदैछौँ, बाटो चाहिँ बवाल छ है यताको।
अब हामी नाला बजार पनि आइपुग्यौँ र यहाँबाट हामी नाला गुम्बा पनि जान सक्छौँ।
सो यो पनि एकदमै राम्रो छ, शनिबार मात्र खुल्छ पहिला चाहिँ, अहिले चाहिँ खोइ जहिले नै खुल्छ कि त्यो चाहिँ थाहा छैन होइन, तर शनिबार चाहिँ खुल्छ। भित्र चाहिँ राम्रो छ जस। यहाँ आउँदाखेरि चाहिँ म जहिले यसको बारेमा भन्छु। सो हजुर यहाँ पनि घुम्न सक्नुहुन्छ है त। सो गाइज फाइनली हामी चामासिङमा आइपुग्यो। अब नालाबाट सिधै आउनुभयो भने चाहिँ हजुरहरू यो चामासिङमा आउन सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ म हजुरहरूलाई हल्का भक्तपुरको दृश्य पनि देखाइदिन्छु। भक्तपुरभित्र छिर्ने बित्तिकै हजुरहरूले अलिकति सांस्कृतिक टाइपको फिल पाउन सक्नुहुन्छ है।
भक्तपुर जुन नेवा बस्ती पनि हो, यहाँ चाहिँ धेरै सांस्कृतिक कुराहरू देख्न सकिन्छ।
यहाँबाट चाहिँ दरार स्क्वायर पुग्छ है। अहिले चाहिँ उताबाट जान दिँदैन, सो हामी चाहिँ यहाँबाट काटेर जानुपर्ने हुन्छ।
यसलाई चाहिँ हामी पाँचतले मन्दिर भन्छौँ, जुन चाहिँ भक्तपुरको एकदमै चर्चित मन्दिर हो।
ल गाइज यो चाहिँ हो सिद्ध पोखरी। अहिले चाहिँ पार्किङको राम्रो व्यवस्था मिलाएको छ। सो यति गरे पनि धेरै नै राम्रो हो होइन। सो यहाँबाट हजुरहरू चाहिँ मजाले सिद्ध पोखरी पनि घुम्न सक्नुहुन्छ।
आधा घन्टाको राइडपछि हामी कोटेश्वर पनि आइपुग्यौँ। अब हामी सातडोबातर्फ लाग्नुपर्ने हुन्छ।
हामी चाहिँ आइपुग्यौँ कोटेश्वर। अब कोटेश्वरबाट चाहिँ सातडोबातिर लाग्नुपर्ने हुन्छ है हामी चाहिँ, किनभने लेले भन्ने ठाउँ चाहिँ उतैतिर छ। त्यहाँबाट चाहिँ अलिकति म्याप हेर्नुपर्छ, किनभने मलाई नि त्यति आइडिया चाहिँ छैन।
यो चाहिँ हो फ्लाइवे, जुन चाहिँ धेरै अगाडि बनाउन सुरु भएको हो। अब यो चाहिँ कहिले बन्छ भन्न सकिन्न। हजुरहरूलाई के लाग्छ त?
यहाँ चाहिँ फ्लाइवे बन्दैछ, तर यो फ्लाइवे चाहिँ अब कहिले बन्छ भन्ने थाहा नै छैन। जब हामी बुढा भइसकेपछि मात्र सकिन्छ जस्तो छ होइन। यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ लेफ्टतिर, त्यहीबाट सिधै माथि आएर चापा गाउँतिर पुग्न लाग्यो होइन। अब म्यापमा चाहिँ जम्मा 15 मिनट देखाइरहेको छ।
हामी चाहिँ अलि माथि आइपुग्यौँ। बाइक चलाउँदा चलाउँदा मलाई गाह्रो भइसकेको थियो, सो हामीले सानो ब्रेक लिने सोच्यौँ।
त्यही यहीँ चिसो खाएर जाउँ, एकछिन रेस्ट पनि गर्नुपर्छ है त। हामी चाहिँ यहाँ एकछिन यसो चिसो खाएर जान लाग्यो है, किनभने बाइक चलाउँदा चलाउँदा गाह्रो हुन्छ। सो अलिकति रेस्ट पनि लिनुपर्ने हुन्छ है।
कमाउँदा त पुरै गाह्रो हुने।
सो एकछिन चाहिँ यहाँ अब रेस्ट गर्न लागेको छौँ हामी चाहिँ है। अब यहाँ यसो चिसो खाएर हामी फेरि PI पार्कतिर जान्छौँ, माथि लेलेतिर। ओके गाइस, हामी चाहिँ अब यहाँ चियो खाँदैछौँ होइन, एकछिनमा खाजा फेरि खानुपर्ने हुन्छ। सो अलिकति रेस्ट गरेर चाहिँ हामी यहाँबाट जान्छौँ। अब धेरै टाइम छैन, 5-10 मिनटमा PI पार्कहरू पुगिहालिन्छ। सो म देखाइहाल्छु होइन।
धेरै राइड गर्ने बानी हटेपछि अलिकति गाह्रो हुँदो रहेछ है। ल गाइस, फाइनली हामी चाहिँ निस्किसक्यो होइन। यहाँ जुस खाएर अहिले खाजा खानुपर्ने छ। सो यहाँबाट चाहिँ 10 मिनट जति लाग्छ अरे। सो जाउँ है त, अब 3 किलोमिटर जति बाँकी छ। अनि त्यहाँ गएर त अझ म देखाइ नै हाल्छु है त। Let's go.
मलाई चाहिँ यहाँको बाटो यस्तो हुन्छ भन्ने लागिरहेको थियो, तर यस्तो केही पनि थिएन।
सबतिर पहिरो गएको कि यो एक वर्षको बाटो र अहिलेको बाटोमा एकदमै डिफ्रेन्स छ है। ल्यान्डस्लाइड भएर रहेछ। ल यस्तो खतरा बाटो, ल बाटो चाहिँ एकदमै दामी छ है। यतापट्टि चाहिँ माथिपट्टि त पुरा ल्यान्डस्लाइड गएको रहेछ। सो यो बाटो चाहिँ राम्रो रहेछ ल यतापट्टि चाहिँ। यो पिआई पार्क यहाँबाट माथि हो, अब आइसक्यो हो, त्यही पनि आइसक्यो। ल हुन्छ ल गाइस, यहाँबाट चाहिँ केही छैन अरे है, एक्सपेक्टेसन नै उ गरिसक्यो। सो ठिकै छ, धुलो मात्र खाने अब हो। ल लडेछ त।
बाटो चाहिँ एकदमै चिप्लो रहेछ, सो केयरफुल्ली आउनुपर्ने हुन्छ। फाइनली हामी पिआई पार्क पनि आइपुग्यौँ।
PIA Pakistan International Airlines Memorial Park Leh. Expectation versus reality छ होइन। पार्क चाहिँ पहिला चाहिँ राम्रो थियो। कस्तो रहेछ त?
यस्तो राम्रो पार्क पुरै ल्यान्डस्लाइडले बिगारिदिइसकेको छ। अब त्यस्तो पिटी के पनि छैन, जस्ट एउटा जङ्गल जस्तो छ बिगारेर।
छैन, त्यही जङ्गल मात्र छ अनि यहाँ रुखसुख ढल्या रुखहरू छ।
गाइस, पिआई पार्क पुरा डिसास्टर भइसकेको छ होइन। सब यो के हो यो, यस्तो हेर्न सक्नुहुन्छ। सब यो ल्यान्डस्लाइडले गर्दाखेरि चाहिँ सब गइसकेको छ है। यो हाम्रो सम्झनाको लागि बनाएको पार्क चाहिँ डिस्ट्रोइड भइसकेको रहेछ, के पनि छैन है। अब यसलाई बन्नलाई फेरि टाइम चाहिँ लाग्छ होला, जुन एक वर्ष अगाडि थियो, अहिले पुरा गायब भइसक्यो, के पनि छैन है त।
हाम्रो हिमाल चढ्ने के अरे तेन्जिङ शेर्पा यिनीहरू सबै परेको छ, यहीँ छ नाम। यो माटोले पुर्यो।
घर चाहिँ यतै हो,
मेरो घर अलि उता।
पहिल्यैदेखि हेरिरहनु भएको थियो यो ठाउँ?
पहिलादेखि भन्दा नि 35-36 सालदेखि नै यहीँ छु, यहीँको काम गर्छु, यहीँको हेरविचार गर्छु।
ए
मैले पाकिस्तानी एयरलाइन्सको मान्छेलाई नै बोलाएर भनेको, ए यो सफा गर्नु पर्यो, यो ऊ गर्नु पर्यो भनेको, हामीले सक्दैन, छोडेर गयो।
यो भएको चाहिँ कसरी ल्यान्डस्लाइड भयो अस्ति न पहिरो
यो सरकारी वन हो,
होइन, यो सबै भएको चाहिँ कसरी यहाँबाट अस्ति त्यो
सरकारी वन हो,
पहिरो आएको होइन यो सबै
पहिलादेखि नै सरकारी वन हो।
होइन पहिरो आएको हो, पहिरो
पहिरो है, पहिरो आएको असोज 13 गते बाबु, असोज यही महिना यही
यही असोज
यही वर्षको
सालको असोज 13 गते पहिरो आयो, त्यहाँबाट आयो, त्यहाँबाट आयो, त्यहाँबाट आयो।
यही वर्षको एकैचोटि सबै सकाइदिएछ है।
मैले ए 2 लाख रुपियाँ म हालिदिन्छु, यो सफा गरौँ न भन्दाखेरि कसैले टेर्दैन। यति राम्रो ठाउँ थियो, यहाँ बगैँचा थियो, त्यहाँ यता बगैँचा थियो होइन, यता बगैँचा थियो। हुन त पहिरोले बाढीले त्यस्तो भयो, त्यो हामीले गरे होइन नि त।
होइन।
ल धन्यवाद बा, धन्यवाद है त, यति भनिदिनु भयो।
ल।
यो चाहिँ खासमा युट्युबको लागि हो, अब यस्तै चाहनु भयो भने हुन्छ।
दिनु बा, धन्यवाद। ल पर्दैन बा, त्यस्तो गर्न हुँदैन।
पर्दैन पर्दैन त्यसो, तपाईँलाई ढोग्नुपर्छ।
हामीले चाहिँ तपाईँलाई गर्नुपर्छ यो।
ल राम्रोसँग बस्नु है, धन्यवाद है त। हुन्छ, अरू चाहिँ नखानु, चिया खानु, रक्सी सक्सी चाहिँ नखानु नि त्यस्तो फेरि।
पिआइए पार्क अहिले यो अवस्थामा छ। नेपालको अवस्था देखेर चाहिँ यो यति चाँडै बन्छ जस्तो मलाई लाग्दैन।
तर आशा गर्छु यो पहिलाकै अवस्थामा आओस् र हामी फेरि यहाँ घुम्न पाऊँ।
गाइज है, अब यस्तो भइसकेको रहेछ, जुन चाहिँ हामीले युट्युबमा भ्लग हेर्दा चाहिँ एकदमै राम्रो थियो। अहिले अब यो ल्यान्डस्लाइडले गर्दा चाहिँ केही छैन रहेछ है। अब यस्तो के भन्ने, अब दुःख लाग्यो होइन, यस्तो खतरा ठाउँ थियो, अब यस्तो भइसक्यो।
सबै सफा।
अब ठिक छ, हजुर एकचोटि हेर्न आउन सक्नुहुन्छ, तर अब यहाँको सबै चिजहरू चाहिँ पहिरोले खाइसकेको छ। यही हो गाइस है, अब के भन्नु अब होइन। यो चाहिँ अस्ति नै एकचोटि त्यो पानी पर्दाखेरि पहिरो गएको थियो नि धेरै ठाउँमा, त्यस असोजमा त्यही टाइममा चाहिँ यहाँ पनि भएको रहेछ, मलाई चाहिँ थाहा थिएन।
पिआइए पार्कको अवस्था यस्तो भए पनि यहाँको हिस्ट्री चाहिँ कहिले मेटिने छैन। यहाँको सम्झना जहिले पनि रहिरहनेछ। हाम्रो पिआइए पार्कको जर्नी चाहिँ यही थियो। सो यो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो र हजुरहरूको यसमा कुनै विचार धारणा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। सो गाइज, आजको लागि चाहिँ म यहीँ बिदा हुन चाहन्छु। सो भिडियो हेर्दै गर्नुहोला र do like, comment and subscribe गर्दा चाहिँ हामीलाई सपोर्ट गरिदिनु होला। हामी यस्तो भिडियो हजुरहरूको लागि लिएर आउँदै गर्छौँ। आजको लागि चाहिँ यति नै। Bye bye and have a nice day.